मेरो एकदम फेभरेट डान्स मध्येको पनि फेभरेट हो। र यसको सबभन्दा बेसिक स्टेप जुन नभइकन अगाडि अरू अरू स्टेपहरू गर्नलाई एकदमै गाह्रो हुन्छ, जुन यसको बेसिक स्टेप छ यो हात घुमाउन सिक्नुपर्छ। हात घुमाउने आज हामीले तपाईँहरूलाई यही मात्रै सिकाउँछौँ। ओके, यसलाई विभिन्न तरिकाले सिकाइन्छ। त फर्स्ट छ, अब यो हातलाई यो साइड देखाएर राखेको, यसलाई बाहिर घुमाउने, भित्र घुमाउने, तल राख्ने, फेरि माथि लाने, बाहिर भित्र down, out in down. Okay, अब यसलाई यो माथि लाँदा लाँदै यस्तो आउट लाने, अनि तल झार्दा झार्दै घुमाइदिने। ओके, अब यहाँ स्टप गरेर out in down, out in down गऱ्यो भने राम्रो देखिँदैन। यो हात एकदमै लुज छोड्ने र यो स्वाट्ट चेस्ट माथि तानेर स्वाट्ट घुमाउने, स्वाट्ट झार्ने, स्वाट्ट घुमाउने, स्वाट्ट झार्ने। ओके, यसलाई हामी 16सम्म लगातार गर्छौँ। 5 6 7 निसँग गो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। यो एउटा तरिका। अर्को सिङ्गल ह्यान्डलाई, सिङ्गल ह्यान्ड पनि सेम ट्रिक हो। यसलाई अब बाहिर घुमाउने, भित्र घुमाउँदै तल झार्ने, फेरि लेफ्ट ह्यान्डलाई बाहिर घुमाउने, भित्र घुमाउँदै तल झार्ने। पहिला सुरुमा यो साइड यतापट्टि राख्नुभयो भने मिस्टेक हुन्छ, यो साइड राख्ने, स्वाट्ट बाहिर भित्र डाउन, बाहिर भित्र डाउन। यो हात भर्सक यो कानको छेउछेउतिर होस्, धेरै माथितिर घुमाउनु हुँदैन, यता चेस्टतिर अथवा साइडमा घुमाउनु हुँदैन। यो कानको नजिक नजिक घुमाइदिनुहोस्। ओके, 5 6 7 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। यो धेरैभन्दा धेरै प्र्याक्टिस गरेर तपाईँले एकदम फास्ट फास्ट घुमाउन सक्ने हुनुपर्छ। र दुईवटा तरिका भयो। अब अर्को यसलाई हामीले एकचोटि सेन्टरमा रोक्छौँ, एकचोटि तल झार्छौँ। Okay, out in center, out in down, out in center, out in down. Okay, 5 6 7 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। त्यही भयो तिनवटा तरिका। अब फेरि सिङ्गल ह्यान्डलाई पनि सेन्टर र डाउनमा रोक्ने, out in center, out in down, out in center, out in down. Okay, 5 6 7 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। यो चारवटा भयो। चारैवटालाई हामी 4 4 बिट जोडेर एउटा नयाँ ड्यान्स फर्म बनाउँछौँ। 5 6 7, फर्स्टको 4 बिट 1 2 3 4, सेकेन्डको 5 6 7 8, थर्डको 9 10 11 12, लास्टको 13 14 15 16। यसरी यसको मात्रै पनि छुट्टै एउटा मुभ बन्यो। र लकिङ डान्सको सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको यो हात घुमाउने हो। यसलाई एकदम राम्रोसँगले तपाईँहरूले प्र्याक्टिस गरेको गरेको गर्नुहोस्, एकदम फुर्र चल्न सक्नुपर्छ। आजलाई यति नै। हामीलाई क्रमशः फलो गर्नुहोस्। यसको पार्ट 2 पार्ट 3 क्रमशः लगातार बनाउँदै जान्छौँ। यसको विभिन्न स्टेपहरू छन्, स्टेप नामसहितको स्टेपहरू छन्, सबैलाई बिस्तारै बिस्तारै सिकाउँदै रहनेछौँ। सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।